आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल फागुन 14 गते सोमबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आउनुहोस् सुरुमा लागौं आजका प्रमुख समाचारतर्फ। देशका विभिन्न ठाउँबाट पैदल हिँडेर काठमाडौँ पुगेका मिटर ब्याज पीड़ित र सरकार बीच सिंहदरबारमा 1.5 घण्टा वार्ता भने निष्कर्षविहीन। 4 महिना यताको करिब 7 अर्ब रकम पाउन नसक्दा देशभरका दूध उत्पादक किसान बिचल्लीमा। वैदेशिक रोजगारीमा जानेको स्वास्थ्य परीक्षणमा लापरवाही, 67वटा स्वास्थ्य संस्थाहरूको कारोबार रोक्का। झापाको दमकका सरकारी जग्गा व्यक्तिको नाममा तत्कालीन नापी अधिकृत सहित 187 जना विरूद्ध 41 करोड़को भ्रष्टाचार मुद्दा दायर। 4 अस्पतालको फोहोर संकलनमा काठमाडौँ महानगरको रोक। सत्ता गठबन्धनमा दरार आएको हल्लासँगै कंग्रेस र माओवादी बीचको विवाद सड़कदेखि सदनसम्म देखिन थाल्यो। खराब आचरणको आरोप लागेका 2 न्यायाधीश बर्खास्त। 1.5 अर्बमा ठडियो दमक भ्यू टावर, सञ्चालन मोडालिटी भने अझै अन्यलमा। युक्रेनले गएको वर्ष हतियार उत्पादन 3 गुणाले बढायो। रक्षा क्षेत्रमा 500वटा कम्पनीले काम गर्दै। बांग्लादेशको अति संकटमा परेका एसियाली हात्तीहरूले अदालतको सुरक्षा पाए। र चेल्सीलाई हराउँदै लिभरपुल बन्यो कार्बाओ कपको च्याम्पियन। अब पूरा समाचार। देशका विभिन्न ठाउँबाट पैदल हिँडेर आएका मिटर ब्याज पीड़ित र सरकारबीच आइतबार पहिलो चरणको वार्ता सकिएको छ। गृह मन्त्रालयमा आइतबार साँझ 7 बजेदेखि 1.5 घण्टासम्म भएको वार्तामा मिटर ब्याज पीड़ितहरूको मागहरू आफूहरूले सुनेको सरकारी वार्ता टोलीका उपसचिव एकदेव अधिकारीले बताउनुभयो। यो शुरूआत हो। वार्ताको पहिलो चरणमा उहाँहरूको कुरा सुन्यौं, सँगै पीड़ितलाई न्याय दिन सरकारले चालेका कदमहरूबारे पनि जानकारी गरायौं, उहाँले भन्नुभयो। सरकारले गरेको पहलमा कहाँ अपर्याप्त भयो भन्ने विषयमा पनि उहाँहरूलाई सोध्यौं, के भयो भन्ने समस्याको समाधान हुन्छ भन्ने प्रश्न पनि राख्यौं, उहाँले भन्नुभयो। वार्ता टोलीमा पीड़ितको नेतृत्व गरेको मिटर ब्याज तथा ठगी विरूद्ध किसान मजदूर संघर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाले अहिले भएका कानूनी व्यवस्था मिटर ब्याज पीड़ितको समस्या समाधानका लागि पर्याप्त नभएको बताउनुभयो। सरकारले बनाएको आयोगको सक्रियतामा जिल्ला प्रशासन कार्यालयमा भएको सहमति विरूद्ध साहु महाजनले अदालतबाट निषेधाज्ञा लिएर बसेका छन्। मन्त्रालयमा उहाँले भन्नुभएको थियो, यो समस्याको समाधानका लागि न्यायिक आयोग गठन हुनुपर्छ भन्ने हाम्रो माग हो। दीर्घकालीन समाधानका लागि उचित संयन्त्र र व्यवस्था कानूनी गर्नुपर्छ। मिटर ब्याज पीड़ितले यस अघि गरेको आन्दोलनपछि सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग पनि बनाएको थियो। आयोगले पीड़ितहरूसँग निवेदन आह्वान गर्दा 28,000 उजुरी परेको थियो। आयोगले तीमध्ये 5,000को मिलापत्र गराएको थियो। त्यसरी भएका मिलापत्र पनि अदालतबाट उल्टिएकाले न्यायिक आयोग नबनाई यो समस्या समाधान नहुने उहाँले बताउनु भएको छ। वार्ता टोलीका सदस्यहरूले मन्त्रालयमा भनेका छन्, समस्या समाधान नभएकैले फेरि पीड़ितहरू आन्दोलित हुनु परेको हो। सरकारी वार्ता टोलीको नेतृत्व गरेका सहसचिव रुद्रप्रसाद पण्डितले भने अहिले सरकारले गरेका व्यवस्था पीड़ितको समस्या समाधानका लागि पर्याप्त रहेको जिकिर गर्नुभएको थियो। पीड़ित तर्फबाट वार्ता टोलीमा रहेका आदित्य राम, शिवशंकर महतो, मोहन महतो, सोहन शर्मा, रुक्मिणी चौधरी, दामोदर ढकाल, राजा राज यादव र अंकित खनालले भने प्रहरी मार्फत यो समस्या समाधान हुन सक्ने जिकिर गर्नुभएको थियो। त्यसपछि पुनः सोमबारका लागि वार्ता बस्ने गरी बिना निष्कर्ष वार्ता टुंगिएको छलफलमा सहभागी एक अधिकारीले बताउनुभयो। 4 महिना यताको करिब 7 अर्ब रकम पाउन नसक्दा देशभरका दूध उत्पादक किसान बिचल्लीमा परेका छन्। डेरी उद्योग संघ र डेरी एसोसिएशनको करिब 6 अर्ब तथा डीडीसीको 90 करोड़ गरी झण्डै 7 अर्ब रूपियाँ किसानले दूधको भुक्तानी पाउन सकेका छैनन्। राष्ट्रिय दुग्ध विकास बोर्डका अनुसार दुग्ध क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा करिब 30 लाख परिवार संलग्न छन्। तिनले 74 लाख गाई र 52 लाख भैंसी पालेका छन्। तर धेरैजसो किसान परिवारले 3-4 महिना यता दूध बेचेको पैसा पाएका छैनन्। पाँचखाल नगरपालिका 3 का भीमसेन हुमागाई दिनको 10 लिटर दूध बेच्नुहुन्छ, तर 3 महिना यता पैसा पाउनु भएको छैन। डेरीले बक्यौता नदिएपछि गाई भैंसी पाल्न धौधौ भएको हुमागाईको भनाइ छ। एउटा गाई र भैंसीबाट दिनको 15 लिटरसम्म दूध बिक्री गर्थे। महिना यता गाईबाट मात्रै दिनको 10 लिटर दूध बेच्छु, तर डेरीबाट 3 महिनादेखि पैसा पाएको छैन, उहाँले भन्नुभयो। डेरीले पैसा नदिँदा गाई वस्तुलाई के खुवाउने भन्ने चिन्ता परेको छ। डेरीले भुक्तानी गर्न नसकेको भन्दै रकम घटाएपछि बाध्य भएर दूध दिनु परेको हुमागाईको गुनासो छ। बाराको कोल्लहुवी 9 का थानेश्वर पहाड़ीलाई पनि दूधको भुक्तानी नपाएकै चिन्ता छ। 70 गाई पालेका पहाड़ीले दिनको 300 लिटर दूध बेच्नुहुन्छ। दाना चोकरको खर्च कटाएर महिनाको 2 लाख बचाउनुहुन्छ। 3 महिना यता उहाँले दूध बेचेको पैसा पाउनु भएको छैन। स्वदेशमा पर्याप्त दूध उत्पादन हुँदा आयातमा केही कडाई गरिदिए किसानले मिल्क हलिडे गर्नुपर्ने अवस्था नआउने उहाँको भनाइ छ। तर खुल्ला सीमाका कारण अवैध रूपमा दूध।
आयात हुँदा यहाँका किसान समस्यामा परेको उहाँले बताउनुभयो। 31 गाई पालेका चितवन रत्ननगर 12का किशोर बगाले सरकारकै नीतिका कारण किसान पलायन हुने अवस्थामा आएको बताउनुहुन्छ। बगालेले दिनको 300 लिटर दूध बेच्नुहुन्छ। उत्पादन बढ़ाएर 500 लिटर पुर्याउने लक्ष्य राखे पनि बजारीकरणको समस्याले पछि हट्ने अवस्था आएको उहाँले बताउनुभयो। उल्लेखित पात्र केही उदाहरण मात्रै हुन्। सरकारी स्वामित्वको दूध विकास संस्थान, निजी क्षेत्रका नेपाल डेरी उद्योग संघ र नेपाल डेरी एसोसिएशनले किसानलाई भुक्तानी गरेका छैनन्। सामान्यतया 15-15 दिनमा तिनले किसानको भुक्तानी गर्नुपर्ने हो, तर डेरीहरूले 3-4 महिनाको रकम रोकेर राखेका छन्। यहाँ दूध अभाव हुँदा भारतबाट आयात गर्न लबिङ गर्ने यी निकायले स्वदेशमा पर्याप्त हुँदा खरिद गर्न समेत आलटाल गर्छन्। वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षणका क्रममा चरम लापरवाही गरेको भेटिएको छ। श्रम मन्त्रालयद्वारा सूचीकृत 212वटा मध्ये 67वटा स्वास्थ्य संस्थानले मापदण्ड उल्लंघन गरी श्रमिकहरूको स्वास्थ्य परीक्षणमा चरम लापरवाही गरेको भेटिएको हो। श्रमिकहरूको स्वास्थ्य परीक्षणको गुणस्तरमा सुनिश्चितता प्रदान गर्न भन्दै श्रमले गत भदौ 12मा उपसचिवको नेतृत्वमा विशेषज्ञ सहितको अनुगमन टोलीलाई काठमाडौँ उपत्यकाभित्र र उपत्यका बाहिर रहेको स्वास्थ्य संस्थाहरूको अनुगमन तथा निरीक्षण गर्न पठाएको थियो। अनुगमन टोलीले स्वास्थ्य परीक्षणमा चरम लापरवाही देखिएको औल्याएको छ। अनुगमनमा श्रमिकको स्वास्थ्य परीक्षण नै नगरी रिपोर्ट तयार गर्ने गरिएको खुलासा भएको छ। सो ग्रेडको ल्याब सञ्चालन स्वीकृति पाएको भए पनि ल्याबको मापदण्ड पूरा छैन, न ल्याब कर्मचारी नै छन्। बाटोमा भेटिएका मान्छेलाई समातेर प्राविधिक देखाइएको छ। परीक्षण बिना नै स्वास्थ्य जाँचको रिपोर्ट तयार गरिएको भेटिएको छ। प्रतिवेदनमा भनिएको छ, ती स्वास्थ्य संस्थाहरूसँग पर्याप्त ठाउँ पनि छैन, मेसिन औजार छैन, भएका पनि सञ्चालनमा छैनन्। अधिकांश मेडिकलमा मेसिन औजारका नाममा कम्प्युटर र प्रिन्टर मात्रै चालू अवस्थामा रहेका छन्। श्रम मन्त्रालयले श्रमिकको स्वास्थ्य परीक्षण सम्बन्धी मापदण्डलाई कार्यान्वयन गराउन असफल 67वटा स्वास्थ्य संस्थाहरूको कारोबार रोक्का गरिदिएको छ। तर तिनै मापदण्ड उल्लंघन गर्ने स्वास्थ्य संस्थाहरूले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिसमा आफूले जारी गरेको स्वास्थ्य जाँच प्रतिवेदन अपलोडका लागि पहुँच दिलाउन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई दबाव दिँदै आएका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नियम विपरीत सरकारी जग्गा व्यक्ति विशेषको रूपमा दर्ता गरी भ्रष्टाचार गरेको आरोपमा नापी कार्यालय झापाका तत्कालीन नापी अधिकृत रामदेव मण्डल धानुक समेत गरी 187 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारका प्रवक्ता नरहरि घिमिरेले झापाको साबिक दमक 6 ग को सपट नापीको समयमा दमक नगरपालिका वार्ड नम्बर 13 र 14 कायम रहेको बालुवाटारको रतुवा र दिपिन खोलाको दोभानबाट उत्तरतर्फ 18 बिघा 17 कट्ठा 13 धुर जग्गा व्यक्ति विशेषको नाममा दर्ता गरेको पुष्टि हुन आएकोले नगरपालिकाका तत्कालीन नापी अधिकृत धानुक सहित 187 जना विरूद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दर्ता भएको जानकारी दिनुभयो। व्यक्तिको नाममा गरेको 18 बिघा 17 कट्ठा 13 धुर जग्गाको न्यूनतम मूल्याङ्कन 41,62,19,875 रूपियाँ बराबर रहेकोले सोही रकम बराबरको बिगो कायम गरी नापी कार्यालय झापाका 9 जना कर्मचारी सरकारी सार्वजनिक जग्गा गैर कानूनी तरिकाले स्वावासी जग्गा दर्ता प्रक्रियाबाट आफ्नो नाममा दर्ता कायम गरेका सुरु जग्गा दर्तावाला 65 जना र बिगो असुल उप तथा जग्गा जफत प्रयोजनका लागि मात्रै प्रतिवादी बनाइएका 113 जना गरी 187 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। काठमाडौँ महानगरपालिकाले अर्को व्यवस्था नभएसम्मका लागि 4वटा अस्पतालको फोहोर संकलन नगर्ने भएको छ। महानगरले कलंकी क्षेत्रमा शहीद मेमोरियल अस्पताल, नेपाल नेशनल अस्पताल, चावहिलका दीर्घायु गुरू अस्पताल र ओम अस्पतालको फोहोर संकलनमा रोक लगाएको landfill site incharge engineer Sarkar Deep श्रेष्ठले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले गरेको स्वास्थ्य संस्थाजन्य फोहोर व्यवस्थापन अनुगमनको क्रममा ती अस्पतालको फोहोर व्यवस्थापन प्रचलित ऐन बमोजिम नभएको भन्दै रोक लगाएको हो। यसअघि पनि काठमाडौँ महानगरपालिकाले कान्ति बाल अस्पतालको फोहोर संकलनमा रोक लगाएको थियो। फोहोर संकलनमा रोक लगाइएका अस्पतालहरूलाई संक्रमित फोहोर निसंक्रमण गर्ने योजना, अस्पताल दर्ता तथा सञ्चालन गर्ने क्रममा फोहोर मैला व्यवस्थापनका लागि गरिएका प्रतिबद्धतासँग सम्बन्धित कागजात पत्र, अहिले फोहोर व्यवस्थापनका लागि सहकार्य गरिएका संघ संस्थाहरूसँगको विवरण लिएर 3 दिनभित्र महानगरपालिकाको वातावरण व्यवस्थापन विभागमा उपस्थित हुन निर्देशन दिइएको छ।
सत्ता गठबन्धनका मुख्य साझेदार नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र बीचको विवाद सड़कदेखि सदनसम्म देखिन थालेको छ। यसअघि गएको हप्ता भएको नेपाली कंग्रेसको महासमिति बैठकमा धेरैजसो सदस्यले माओवादीसँगको गठबन्धनको विरोध गरेका थिए। सामाजिक सञ्जालमा पनि दुवै दलका नेता कार्यकर्ताले एकअर्का विरूद्ध लेख्न थालिसकेका छन्। अहिलेको गठबन्धन परिवर्तन हुने हल्ला चलिरहेका बेला कंग्रेस र माओवादी बीचको तिक्तता संसदमा पनि देखिन थालेको छ। प्रतिनिधि सभाको बैठकमा हिजो नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भ्रष्टाचार गर्ने नियतका साथ काम गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले 300G जहाज किनेर 18 करोड़ रूपियाँ कमिसन खाने खेलमा मन्त्री किराँतीको जोड रहेको जिकिर पनि गर्नुभयो। आफ्नो मन्त्रालयको कार्यकक्ष सफा गर्न क्यामेरा लिएर जाने र सामाजिक सञ्जालमा भिडियो हालिदिएपछि सबैभन्दा क्रान्तिकारी र राम्रो मन्त्री हुने हो भने देश विकास कसरी हुन सक्छ भन्दै खतिवड़ाले पर्यटन मन्त्रीको चर्को आलोचना पनि गर्नुभएको छ। न्याय परिषदको बैठकले खराब आचरणको आरोप लागेका उच्च अदालतका न्यायाधीश नवराज थपलिया र जिल्ला अदालतका न्यायाधीश अम्बिका प्रसाद निरौलालाई बर्खास्त गर्ने निर्णय गरेको छ। हिजो बसेको परिषदको बैठकले दुई न्यायाधीशलाई बर्खास्त गर्ने निर्णय गरेको हो। त्यस्तै 2 करोड़ घुस डिलको अडियो टेप प्रकरणमा मुछिएका न्यायाधीश राजकुमार कोइरालालाई भने निगरानीमा राख्दै परिषदले चेतावनी सहित महोत्तरी सरुवा गरेको छ। बर्खास्तीमा परेका जिल्ला न्यायाधीश अम्बिका प्रसाद निरौला 2078 चैत 14 गतेदेखि जिम्मेवार विहीन बनाइएका थिए भने उच्च अदालत सुर्खेत महातहतको जुम्ला इजलासमा कार्यरत न्यायाधीश नवराज थपलिया केही समय अगाडि मात्रै सर्वोच्च अदालत काजमा तानिएका थिए। सरकारको 1.5 अर्ब लगानीमा झापामा व्यावसायिक भ्यू टावर निर्माण भएको छ। सघन शहरी तथा भवन निर्माण आयोजना झापाका प्रमुख सुदीप पौडेलका अनुसार आयोजनामा संरचना निर्माणतर्फ 96% भौतिक प्रगति भइसकेको छ। अब फिनिसिङको काम मात्रै बाँकी रहेकोले संरचना निर्माणको काम पूरा भएको उहाँले जानकारी दिनुभयो। सरकारले 2076 सालमा 1 अर्ब 38 करोड़ रूपियाँमा सक्ने गरी ठेक्का लगाएको यो टावरको लागत बढेर 1 अर्ब 45 करोड़ भ्याट बाहेक पुगेको आयोजनाले जानकारी दिएको छ। झापा दमक स्थित दाबगाछीमा व्यावसायिक भ्यू टावर बनाउने गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 27 असार 2076मा शिलान्यास गर्नुभएको थियो। चिनिया कम्पनी ZCGIIC र आशिष ओम साईराम निर्माण कम्पनी जेबीले यो टावर निर्माणको जिम्मा लिएका हुन्। सघन शहरी तथा भवन निर्माण आयोजना झापाका प्रमुख पौडेलका अनुसार यो व्यावसायिक टावर कुल 100 मिटर अग्लो बनेको छ, जसमध्ये 18 तला 72 मिटर उचाइमा निर्माण भएको छ। बाँकी 28 मिटरमा भने मेटल फ्रेमको टावर राखिएको छ। यसरी कुल 100 मिटरको भवन निर्माण भएको उहाँले जानकारी दिनुभयो। बाह्य तथा आन्तरिक पर्यटक आकर्षित गर्ने लक्ष्य राखेर दमक नगरपालिका 3 दाबगाछीमा बनेको यो टावरमा पार्किङ, उद्यान, पार्क, बालोद्यान सहितका संरचना सहित बनेको छ। भवनभित्र धेरै पार्टेसन नगरिएको र व्यावसायिक प्रतिष्ठानहरूले आफ्नो आवश्यकता अनुसार भवनमा आफ्नो संरचना राख्न सक्ने प्रमुख पौडेलले बताउनुभयो। यो भवन काठमाडौँमा पुनर्निर्माण भएको धरहरा भन्दा 16 मिटर अग्लो बनेको छ। टावरका हरेक तला 4 मिटर उचाइमा बनेको छ। भूकम्प प्रतिरोधी यस भवनमा आगलागी प्रतिरोधी प्रविधि पनि प्रयोग गरिएको आयोजनाले जनाएको छ। यसैबीच सरकारी लगानीमा बनेको यो टावर सञ्चालनको मोडालिटी भने अझै अन्यलमा छ। शहरी विकास मन्त्रालयले सञ्चालन मोडालिटी बनाइरहेको भए पनि टुङ्गोमा पनि पुग्न बाँकी छ। मन्त्रालयबाट मोडालिटी टुङ्गिएसँगै उद्घाटन र सञ्चालनमा ल्याउने तयारी आयोजनाले गरेको छ। अब विदेशको खबर। युक्रेनले गएको वर्ष हतियार उत्पादन 3 गुणाले बढाएको जनाएको छ। अहिले देशको रक्षा क्षेत्रमा 500वटा कम्पनीले काम गरिरहेको कीवका रणनीतिक उद्योग मन्त्रीले बताएको रोयटर्सले जनाएको छ। उद्योग मन्त्री ओलेक्जेन्डर कामिसिनले आज कीवमा भएको एक कार्यक्रममा अहिले राज्यका 100 र 400वटा निजी कम्पनीले काम गरिरहेको तथा यस वर्ष गोला बारूदको उत्पादन उल्लेख्य मात्रामा बढाउने योजना बनाएको बताउनुभयो। रूससँग युद्ध शुरू भएको 2 वर्ष पुगिसक्दा युक्रेनले आफ्नो प्रतिरक्षा प्रणालीलाई बलियो बनाउने उपायहरू खोजिरहेको छ। बांगलादेशको गम्भीर खतरामा परेका जंगली हात्तीहरूलाई पाल्न प्रतिबन्ध लगाएर उनीहरूलाई शोषणबाट जोगाउन अदालतले आदेश दिएको छ। त्यहाँको उच्च अदालतले हात्ती पाल्ने इजाजत पत्र खारेज गरेसँगै एसियाली युवा हात्तीहरूलाई अब कब्जामा लिन र बन्दी बनाउन नपाइने भएको बीबीसीले जनाएको छ। यसअघि हात्तीहरूलाई घरमा पालेर सामान ओसार पसारमा प्रयोग गर्न सकिने इजाजत पत्र जारी भएकामा हात्तीहरूको शोषण बढ्न थालेपछि अदालतले इजाजत पत्र खारेज गरेको हो। पशु अधिकारवादी समूहले अदालतको निर्णयलाई स्वागत गरेको खबरमा उल्लेख छ। बांगलादेशमा मानिसहरूले हात्तीलाई पैसा माग्न र सर्कस वा सड़कमा प्रदर्शनका लागि प्रयोग गर्दै आएका थिए।
र अब खेल समाचार। काराबाओ कपको उपाधि लिभरपुलले जितेको छ। लन्डन क्लब चेल्सीलाई 1-0ले हराउँदै लिभरपुलले उपाधि जितेको हो। लिभरपुलको जितमा भर्जिल भान डाइकले विजयी गोल गरेका छन्। निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयको खेल सकिन 2 मिनट अघि डाइकले लिभरपुलका लागि विजयी गोल गरेका हुन्। उनले हेड मार्फत गोल गरेका हुन्। निर्धारित समयको खेलमा लिभरपुललाई दबावमा राखे पनि चेल्सीले गोल गर्न भने सकेन। उसका केही प्रहार पोस्टमा लागेर फर्किएका थिए। खेलको शुरूआतमै लिभरपुलको अग्रताको अवसर गुमाएको थियो। डाइककै हेड मार्फत गरेको गोललाई रेफ्रीले भार मार्फत अफ साइड दिएका थिए। वेम्बलीमा चेल्सी विरूद्ध खेलिएका तीनवटै फाइनलमा यस सिजन लिभरपुलले उपाधि जितेको हो। यसअघिका दुई फाइनल पेनाल्टी सुटआउटमा जिते पनि लिभरपुलले काराबाओ कपको उपाधि अतिरिक्त समयमै हासिल गर्न सफल रह्यो। हवस् त दर्शकवृन्द, आज मिति 2080 साल फागुन 14 गते सोमबारको ताजा समाचार आजलाई यति नै। हरेक दिनको ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आजलाई हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।